अब कसले कसलाई फसायो? रवि लामिछानेजीलाई चारवटा बिहा गर्न पनि हामीले फसाएको, सहकारी खोलेर जीबी राईसँग छविसँग मिलेर चाहिँ टेलिभिजन खोल्न पनि कांग्रेसले फसायो। तर यो सरकार बनेको चाहिँ एकदमै भ्रष्टाचारीहरूलाई जोगाउन मात्रै हो, सुशासनको विपक्षमा हो भन्ने जसरी जसरी भाष्यहरू बनिराखेको छ। ऋषिकेश पोखरेलको श्रीमतीलाई पक्राउ पुर्जी भएको छ, सरकारले जति सक्दो छिटो पक्राउ गर्नु पर्यो र अनुसन्धानको घेरामा ल्याउनु पर्यो। र फेरि रवि लामिछाने जेल जाँदाखेरि गगन थापा ठ्याक्कै चाहिँ प्रधानमन्त्री भोलि नै भइहाल्ने, उहाँ दुईजनाको मात्रै कम्पिटिसन पनि होइन। तपाईँ हामीलाई किन यति धेरै चिन्ता भयो कि उहाँलाई अन्याय नै भइसक्यो भनेर यो चाहिँ भाष्य किन बनाउनु पर्यो? ठगीमा संलग्नहरूको सबै पार्टीसँग जालो छ होइन, ए पार्टी भन्दा पनि यिनीहरू अपराधीहरूको एउटा सञ्जाल छ। सरकार बन्दै गर्दाखेरिको जुन आशा, उमङ्ग र उत्साह थियो, उत्साह अनुसार काम भएको चाहिँ छैन। तर केही पनि भएको छैन भन्ने पनि होइन, कतिपय कुराहरूमा सकारात्मक दिशातिर पनि सरकार अगाडि बढिरहेको छ। तर कतिपय जनताले अलि छिटो डेलिभरी होस् भन्ने कुराहरू राखिरहनु भएको थियो, जस्तै राष्ट्रिय गौरवको आयोजनाहरू, पुँजी खर्च नहुने अवस्थाको, त्यसपछि गएर सङ्घीयतालाई सबलीकरण गर्नलाई प्रदेशलाई कतिपय अड्केका कानुनहरू छिटो बनोस् र मान्छेले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा अलिक छिटो छिटो काम होस् भन्ने चाहना थियो। त्यो चाहिँ यत्रो ठुलो सत्तारूढ दलहरू जसको संसदीय अङ्कगणितको हिसाबले पनि दुई तिहाई झन्डै नजिक, त्यसै नेपालका दुई ठुला दल मिल्दाखेरि जुन उत्साहको सञ्चार हुनुपर्थ्यो त्यो चाहिँ गजबसँग हुन सकेको छैन। सबै मन्त्रीले काम गर्न सकेको छैन पनि नभनौँ, कतिपय मन्त्रीहरूले मन्त्रालयको नीतिगत कामहरूमा अग्रसरता लिएको देखिन्छ, काङ्ग्रेसको मात्र होइन, एमालेको पनि, अरू पनि मन्त्रीहरू सबैले। तर यो मूलत प्रधानमन्त्रीय पद्धति हो र प्रधानमन्त्रीले र मन्त्रीहरूले जसरी कामको रफ्तार बढाउनु पर्थ्यो त्यो रफ्तारमा चाहिँ जनअपेक्षा अनुसार बढेको चाहिँ देखिँदैन क्या। अब यसमा एउटा मात्र कारण छैन, धेरै कारण छन्। धेरै कारणमा कतिपय ठाउँमा प्रधानमन्त्रीको अरुचिका कारणले पनि, कतिपय ठाउँमा प्रधानमन्त्री र मन्त्रीहरूले गर्ने जुन कार्य सम्पादन छ त्यो सम्पादनमा पनि उहाँहरूको बिचको केही न केही चाहिँ अलि काम गर्ने तरिकामा फरक परेर हो कि, अथवा कतिपय साधन स्रोत नभएर हो कि, अथवा नेपालको हाम्रो अहिले हेऱ्यो भने धेरै ठाउँमा चाहिँ काम गर्नेको तरिकाहरूमा पनि फेरबदल गर्नुपर्ने छ। तर हामी चाहिँ पुरानै तरिका अपनाएर नयाँ खालको चाहिँ काम होस् भन्ने चाहिरहेछौँ, त्यसले पनि काम अलि सहज रूपमा भइरहेन कि जस्तो लागिरहेछ कि। हामी तल्लो तहमा बसेर काम गर्ने मान्छेको हिसाबले सरकारले जसरी गति लिनु पर्थ्यो त्यसरी लिन सकेको छैन भन्नमा कुनै हिचकिचाहट गर्नु परेन। तर अहिले जसरी जे कामका लागि यो सरकार बनेको त्यसबाट ठ्याक्कै डिरेलै भइसक्यो, कहीँ पनि चलेको छैन, अब त यो गठबन्धन टिक्नै हुँदैन भन्ने पनि होइन। यसैलाई चाहिँ सुदृढ बनाउने र जनताको मुद्दाहरूमा, जनताको अपेक्षामा, जनताको सपनामाथि, जनताको विश्वासमाथि, जनताको भरोसामाथि चाहिँ काम चाहिँ एकदम छिटो गर्नुपर्छ भन्ने मात्र कुरा हो। यस्तो छ, जनताका सबै कुरा अब कुन जनताको भन्ने कुरा पनि आउला, तर मैले अघि नै भने पब्लिकमा चाहिँ असाध्यै धेरै राम्रो यति भएपछि गजबसँग सरकारले रफ्तार लिन्छ, सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले जनताका अपेक्षाहरू धेरै छिटो पुरा गर्छन् भन्ने कुरा थियो, त्यो चाहिँ हुन सकेन। तर यो सरकार बनेको चाहिँ एकदमै भ्रष्टाचारीहरूलाई जोगाउन मात्रै हो, सुशासनको विपक्षमा हो भन्ने जसरी जसरी भाष्यहरू बनिराखेको छ, त्यो भाष्यहरू चाहिँ उहाँहरू पनि अस्तिसम्म सरकारमै हुनुहुन्थ्यो, उहाँहरूले पनि गरिरहेकै देखिरहेकै हो। अब कस्तो छ भने यसमा धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। बितेको एक दुई वर्षदेखि यही कुरामा धेरैजसो इन्टरभ्यूहरू सामाजिक सञ्जालहरू रङ्गिरहेछन्। कसैलाई किटानी जाहेरी परेपछि कसैलाई अनुसन्धानको दायरामा ल्याउन पर्ने भयो भने ल्याउला, ल्याउँछ। जसले आएर ल्याउनु पर्छ भन्नुभएको छ उहाँहरूले नि त्यसमा मुद्दाहरू हाले हुन्छ नि त। अब यहाँ त के भयो भने सबले पब्लिक खपतका लागि एउटा एउटा कुरा राखिदिरहने, जुन कुराको विश्वसनीय आधार पनि नहुने र आफूले बोलेको कुराका प्रति आफै जवाफदेही नहुने संस्कार र संस्कृति हुर्क्यो क्या, जसले चाहिँ हामीलाई कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो भन्ने कुरा पनि जनमानसमा जाँदाखेरि चाहिँ डिरेल भएर गयो क्या। यसले चाहिँ हाम्रो चाहिँ भाष्य बनाउनेमा, धारणा बनाउनेमा पनि हामीलाई अलिकति समस्या पर्दै गयो। अब यहाँ त कस्तो भयो भने यस्तो सहकारीको केसबाट जेल परेका, जेल पनि नभनौँ त्यसलाई, पूर्वपक्षका लागि थुनामा परेका अथवा चाहिँ अनुसन्धानको दायरामा रहेका धेरै मान्छे छन्।
उहाँ अलि हाई प्रोफाइल हुनाले उहाँको मात्र नाम चल्यो। अहिले प्रहरीले जसको पक्राउ पुर्जी आदेश भएको छ ती मान्छे घरमा बसेका हुन् कि ससुरालीमा बसेका हुन् कि माइतीमा बसेका हुन् कि मावलीमा बसेका हुन्, जहाँ भए पनि त्यसलाई पक्रेर ल्याउनुपर्छ हैन। अब यसमा मैले अघि नै भने, नेता नाता सम्बन्ध, अहिलेको नेता भोलि हुने नेता हिजोको नेता भनेर कानुनी रूपमा जो मान्छे कानुनको अवहेलनामा अथवा अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, सरकारले पुर्जी, अदालतले पुर्जी काटिसकेपछि उसलाई ल्याउनु पर्छ। यसमा ल्याउनु हुँदैन भन्ने कसैको छैन, छिटो ल्याउनु पर्यो भन्ने लाग्छ। ऋषिकेश पोखरेलको श्रीमतीलाई पक्राउ पुर्जी भएको छ, सरकारले जति सक्दो छिटो पक्राउ गर्नु पर्यो र अनुसन्धानको घेरामा ल्याउनु पर्यो। धनराज गुरुङको श्रीमतीको सम्बन्धमा उहाँले डिभोर्स गरिसके भन्नुभएको छ, त्यस कारणले धनराज गुरुङलाई ल्याउनु पर्छ भन्ने हो भनेदेखि त निकिता पौडेललाई किन पक्राउ नगरे भन्ने पनि जुलुस निस्केला। यो कुरा एउटै होइन। र रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्दा पनि संसदीय समितिका चाहिँ निर्णयहरू, त्यसपछि उहाँले यो बिचमा गर्नुभएका कामहरू, उहाँले बिचमा भन्नुभएको मलाई थाहा छैन, मैले होइन, 9 मिनट पाए देखाइन्छु भने यस्ता अनगिन्ती यसमा किंवदन्ती जसरी लाग्ने कति कुरा भन्नुभएको थियो, जुन कुरा अहिले सबै कुराहरू उहाँले स्वीकार्दै जानुभएको छ। त्यसैले यो तिनटै केसलाई एउटै दायरामा राखेर एउटै बास्केटमा हालेर चाहिँ जसरी कुराहरूलाई गिलमिलाउने काम भइरहेछ त्यो सही हो भन्ने लाग्दैन क्या मलाई। अनि अब यस्तो कि अब कानुनले काम गरिरहेको छ, त्यसपछि कानुनी रूपमा उहाँको उपचार खोज्ने कानुनी कामहरू गरिरहनु भएको छ। अब कसले कसलाई फसायो, रवि लामिछानेजीलाई 4वटा बिहा गर्न पनि हामीले फसाएको, सहकारी खोलेर जीबी राईसँग छविसँग मिलेर चाहिँ टेलिभिजन खोल्न पनि काङ्ग्रेसले फसायो। यो पार्टीले रत्न पार्कमा खुला मञ्चमा आमसभा गरेर फलानुलाई चाहिँ दोषी करार गरेको काम होइन नि, अदालतले आफ्नो काम गरिरहेको छ। कानुनी परिवेशमा कानुनी प्रक्रियामा जाँदाखेरि उहाँले जे जे कुरा आफूले राख्दै आउनुभएको थियो त्यो कुराको भुक्तान गर्दै हुनुहुन्छ। कानुनले उहाँलाई निर्दोष साबित गरेर निस्किनुहुन्छ, त्यसपछि उहाँले राजनीति गर्नुहोला, दोषी साबित भए दोषी हुनुहुन्छ। यो विषयमा कसले कसलाई फसायो भन्न पर्ने त्यस्तो छ र? र फेरि रवि लामिछाने जेल जाँदाखेरि गगन थापा ठ्याक्कै चाहिँ प्रधानमन्त्री भोलि नै भइहाल्ने, उहाँ दुईजनाको मात्रै कम्पिटिसन पनि होइन। यो जुन भाष्य बनाइराखेको छ कसलाई जोगाउन, कसको राजनीति जोगाउन, कसलाई फसाइयो भन्ने कुरा होइन। रवि लामिछानेलाई जे काम गरिरहनु भएको छ त्यसको उहाँले चाहिँ कर्मको फल चाहिँ भोग्नुपर्छ। त्यो कर्मको फल भोगिरहनु भएको छ, त्यसमा कानुनले काम गरिरहेछ भने यो विषयमा फलानुले यसो गर्यो, यसले यसो गर्यो, यसले यसो गर्यो भनेर भाष्य किन बनाउनु? उहाँलाई पहिला सहकारी ठगीको सन्दर्भमा सुरुवात भयो, त्यसपछि यसको जालोहरू यति ठाउँमा रहेछ कि सङ्गठित अपराधमा पनि रहेछ, सम्पत्ति शुद्धिकरणमा पनि रहेछ, त्यसपछि अरू अरू अनगिन्ती अरू आउलान्, जे जे आउँछ त्यसमा त राज्यको निकायहरूले अनुसन्धान गरिरहेछन्। त्यो अनुसन्धान गर्दा गर्दै उहाँकै पार्टी स्वयंले उहाँले नै अनुसन्धानलाई सहयोग गर्छु भनिरहेछौँ भनेपछि तपाईँ हामीलाई किन यति धेरै चिन्ता भयो कि उहाँलाई अन्याय नै भइसक्यो भनेर यो चाहिँ भाष्य किन बनाउनु पर्यो? सार्वजनिक जीवनमा रहेको मान्छेको चाहिँ सार्वजनिक ओहदामा जान चाहने मान्छेको सबै कुरा खुल्ला पुस्तक हुनुपर्छ के। यसमा रवि लामिछानेको ठाउँमा अरू कोही मान्छे भए पनि उसले चाहिँ मैले कुनै पनि हालतमा यस्तो काम गरेको छैन भनेर उहाँले चाहिँ क्लिनै भएर हिँडाउनुपर्छ क्या। उहाँको काहीँ न काहीँ दोषी काहीँ न काहीँ देखिँदाखेरि त्यसमा लहरो तान्दा पहरो अगाडि अगाडि बढ्दै गएको। अब यो विषयलाई यति धेरै प्रतिशोध भनेर यति धेरै उहाँकै इन्टरभ्यूहरू, उहाँको पार्टीको काम गराइहरू, उहाँहरूले सामाजिक सञ्जालमा रङ्गाएका पोस्टहरू सबैले चाहिँ उहाँ नै दोषी हो भन्ने करार हुने जसरी काम गरिरहनु भएको छ नि त। उहाँले कानुन त कुनै पनि केसमा संलग्न हुनुहुन्न र अदालतले उहाँलाई दोषी करार गरेन भने हामी उहाँसँग लड्न तयार छौँ नि। कसको राजनीति सकिने कसको नसकिने भन्ने कुरा होइन क्या। कानुनले काम गर्ने कि नगर्ने, पीडितले न्याय पाउने कि नपाउने भन्ने कुरामा मात्रै सन्दर्भ हो। यहाँ उहाँ निस्किँदा कसको राजनीति सकिने, उहाँ बस्दा कसको राजनीति सकिने भन्ने कुरा होइन। अहिले तपाईँ यसो हेर्नुभयो भने कतिपय काङ्ग्रेसकै मान्छेहरू पनि काङ्ग्रेसको चाहिँ पार्टीको आन्तरिक समीकरणलाई हिसाब किताब गरेर रविमाथि प्रतिशोध साध्यो भनेर पनि भनिरहेछन् होइन। रविमाथि प्रतिशोध एउटा व्यक्तिगत कुरा होइन नि त, यो त संसदीय समितिले गरे, त्यहाँ त उहाँका मान्छेहरू पनि हुनुहुन्थ्यो, अरू पार्टीका पनि थिए, त्यसले गरेको छानबिन गरेको। उहाँ फेरि सिङ्गल उहाँ रवि लामिछाने मात्र होइन, उहाँ जस्ता 500-600 मान्छे अहिले चाहिँ कानुनी कठघरामा बसेर काम गरिरहेका छन्, कतिपय फरार भइरहेका छन्, त्यसलाई पनि ल्याउने भनेर इन्टरपोलमा सूचनाहरू जारी गरिरहेछ भनेपछि त यो विषयलाई धेरै गिजल्नु पर्ने भन्दा पनि अदालती प्रक्रियामा भएको विषयमा अदालतले जे निर्णय गर्छ त्यो पछि सौला भोगौँला नि त, त्यसमा के भयो। ठगीमा संलग्नहरूको सबै पार्टीसँग जालो छ होइन, ए पार्टी भन्दा पनि यिनीहरू अपराधीहरूको एउटा सञ्जाल छ। त्यो सञ्जालमा काङ्ग्रेसकै मान्छेसँग उहाँको सम्बन्ध भएको भए पनि, एमालेसँग भए नि, माओवादीसँग भए नि, रासपासँग भए नि, अथवा अरू अरू नयाँ कुनै दलहरूसँग भए पनि, जोसँग भए पनि उनीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ। हिजो प्रतिपक्षमा हुँदा काङ्ग्रेसका नेताहरूले जे कुरा राखेर संसदमा कुराहरू राख्नुभएको थियो, आज सत्तामा हुनुहुन्छ, उहाँलाई पनि छविजी त हुनुहुन्छ, रविजी पनि हुनुहुन्छ भनेदेखि जीवीलाई पनि पक्राउ पर्नको लागि सरकारले तदारुकताका साथ काम गर्नुपर्छ।
जीवी राई।
हामी यस्तो कुरामा गिजो लिइरहेको छौँ कि धेरै मान्छेको लगानी सहकारीमा गएको छ। सहकारीमा जाने विपन्न निमुखा अलि बढी ब्याज पाउने आशमा सानो व्यवसायीहरू सानो व्यापारीहरूले राख्नु भएको छ। त्यो पैसा लगेर जसले प्रयोगै गर्न पाउँदैन थियो तिनीले प्रयोग गरेर रवि छन्, अर्को सुमेरु छ, अर्को छ, अर्को छ, यो यसको त त्यो हेर्दै गयो भने धेरै छन्। र अहिले समाजमा असाध्यै गजब भनेर हिँडिरहेका मान्छेहरू, अलिकति ठुलो गाडी चढेको, अलिकति धेरै धनीमानी भनेर कहलाएको मान्छेले पनि काहीँ न काहीँ सहकारीको पैसा अपचलन गरे जस्तो देखिएको छ। भनेपछि यो सहकारीको पैसा अपचलन गर्ने मान्छेहरूकोबाट पैसा नउठाइकन पीडितले राहत त पाउँदैनन्, त्यस कारण त्यो पैसा उठाउनु नि पर्छ। यो केवल एउटा व्यक्ति, यो केवल एउटा व्यक्ति केन्द्रित मुद्दा होइन क्या।
बाँकी 87 अर्ब कहिले उठाउने?
यसले विधि बनाएर चाहिँ पीडितहरूलाई छिटो रकम निकासा दिने पनि काम सरकारले गर्नुपर्छ, पीडकहरूलाई कारवाही गर्ने काम पनि गर्नुपर्छ। यो दुईटै काममा सरकार अलि ढिला सुस्तीमा गएको छ, छिटो गर्नुपर्छ भन्ने हाम्रो छ। सरकारले जति सक्दो छिटो, प्रधानमन्त्रीले, गृहमन्त्रीले, यो सरकारले पीडितलाई न्याय दिनको लागि उहाँहरूको रकम फिर्ताका लागि पनि पहल छिटो गर्न पर्यो र पीडकहरू जो छन् जति सक्दो छिटो फास्ट ट्र्याकबाट उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। त्यो भयो भने जनता यसबाट यो सरकारका प्रति सन्तुष्ट हुन्छन्।